रिपोर्ट एउटै छ तर समाचार छ दुईटा विपरीत ध्रुवको। वास्तवमा सत्य के हो? यो तीनवटा पेजमा के लेखेको छ म बुझाउँछु तपाईँलाई वान बाई वान। आउनुहोस्। सबैभन्दा पहिला यो Q1 भनेर मार्क गरिएको सिग्नेचर चाहिँ सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले इस्यु गरेको कर्जा सम्बन्धी आन्तरिक पत्रमा भएको रवि लामिछानेको भनिएको दस्तखतको नमुना हो। अर्थात् आरोप लागे अनुसार रविले उक्त सहकारीबाट ऋण लिएका थिए भन्ने देखाउने प्रमाण हो यो। त्यहाँ भएको सिग्नेचरलाई प्रहरीले यहाँनिर Q1 भनेको छ। त्यसपछि यो Q2 देखि Q13 सम्म मार्क गरिएका ब्याङ्क चेकहरू चाहिँ 2022 को मेसम्म रवि लामिछानेले गोर्खा मिडियामा एमडी हुँदाखेरि साइन गरेको भनिएको ग्लोबल आइएमई ब्याङ्कका विवादास्पद चेकहरू भनिएका छन्। रवि लामिछानेले पनि आफैले पनि आफ्नो बयानमा कम्पनीको एमडी हुँदाखेरि त्यस्ता चेकहरूमा आफैले हस्ताक्षर गर्ने गरेको भनेर बयानमा स्वीकार गरिसकेका छन्। अदालतले पनि यो कुरा उल्लेख गरेको छ। यस्ता खालका चेकहरू 15 महिनाको अवधिमा 814 वटा भएको र त्यसमध्येमा 4 दर्जन चेकहरू सहकारीको ऋण भुक्तानीका लागि काटिएको भन्ने आरोप छ रवि लामिछानेमाथि। त्यहीमध्ये केही चेकहरूको स्याम्पल जाँच गरिएको छ यहाँ यो फरेन्सिक रिपोर्ट। अब यो दोस्रो पेजमा स्ट्यान्डर्ड्स भनिएको यो भागमा प्रहरीले त्यो साँच्चीकै उनको हस्ताक्षर हो कि होइन भनेर फरेन्सिक ल्याबमा लगेर जाँच्नको लागि उनीहरूले प्रहरीले लिएको केही हस्ताक्षरका नमुनाहरू छन्, जसमध्ये यहाँ S1 देखि S4 सम्मका चारवटा हस्ताक्षर स्पेसिमेन अर्थात् नमुना हस्ताक्षरहरू हुन् जो रवि लामिछानेले सादा कागजमा आफैले गरेका हुन्। यो S5 देखि S9 सम्मका सिग्नेचरहरू ग्लोबल आइएमई ब्याङ्कमा केवाइसी फर्म भर्दाखेरि लिएको नमुना हस्ताक्षर हो। त्यो पनि रवि लामिछानेकै नमुना हस्ताक्षर हो, ती पनि वास्तविक हस्ताक्षर हुन् भनिएको छ। अनि यो S10 र S11 चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्दाखेरि रविसँग लिएको उनको हस्ताक्षरको नमुना भनिएको छ। यो S12 चाहिँ उनको नागरिकताको कपीमा उनले गरेको हस्ताक्षरको नमुना हो। अनि S13 देखि S18 सम्मका यी हस्ताक्षरहरू ग्लोबल आइएमई ब्याङ्कमा व्यक्तिगत खाता खोल्दाखेरि रवि लामिछाने आफैले गरेका हस्ताक्षरका नमुनाहरू हुन्। S19 उनको नागरिकतामा भएको र S20 उनको प्रेस पासमा भएको उनीले गरेको भनिएको हस्ताक्षरको नमुना हो। अर्थात् प्रश्न उठेका हस्ताक्षरहरू Q1 देखि Q13 सम्मका हस्ताक्षर र त्यसको भेरिफाई अर्थात् परीक्षण गर्नको लागि लिएका उनका असली हस्ताक्षरहरू जुन छन् त्यो चाहिँ S1 देखि S19 सम्मका हस्ताक्षरहरू हुन्। एकातिर प्रश्न उठेका हस्ताक्षर, अर्कोतिर हो कि होइन भनेर चेक गर्न लिएको स्याम्पल हस्ताक्षर। अब यो तेस्रो पेजमा त्यसको एक्जामिनेसन रिपोर्ट छ। Q1सँग S1 देखि S4 सम्मका हस्ताक्षरहरू दाँच्दाखेरि तिनीहरू मिल्दैनन्। They are technically not comparable, अर्थात् ती हस्ताक्षरहरू, ती सिग्नेचरहरू कम्पेयर नै गर्न नमिल्ने भनिएको छ। अर्थात् रविको वास्तविक हस्ताक्षरसँग ऋण लिँदाखेरि जुन भरेको फर्म छ त्यो फर्ममा गरेको हस्ताक्षर मिल्दैन भनिएको छ यहाँ। मतलब Q1 मा भएको भनिएको सूर्यदर्शनमा ऋण लिँदाखेरि जुन प्रयोग गरिएको हस्ताक्षर थियो त्यो हस्ताक्षर रवि लामिछानेको होइन, अरू कसैले हस्ताक्षर गरेर ऋण लिएको देखिन्छ। अर्को त्यहीँनिर यो एक्जामिनेसन रिपोर्टको दोस्रो बुँदामा लेखेको छ कि Q1 अर्थात् फेरि पनि त्यही सूर्यदर्शन सहकारीबाट ऋण लिन प्रयोग गरेको जुन हस्ताक्षर छ त्यही त्योसँग यो S5 देखि S21 सम्मका कुनै पनि हस्ताक्षर मिल्दैनन्। फेरि पनि they are technically not comparable. यो S5 देखि S21 सम्म भनेको रविको स्याम्पल हस्ताक्षर जो प्रहरीले परीक्षणको लागि लिएको थियो त्यो ऋण लिएको फर्मसँग मिल्दैन भनिएको छ यहाँ। अब यो तलको लाइनमा लेखेको छ कि जसले यो S1 देखि S21 सम्मको सिग्नेचर गर्यो अर्थात् रवि लामिछाने उनैले Q2 देखि Q13 सम्मको हस्ताक्षर पनि गरेको भनिएको छ। अर्थात् सूर्यदर्शनबाट ऋण लिने बेलामा रविको भनेर गरिएको जुन हस्ताक्षर छ त्यो रविको होइन, उनको सट्टामा अरू कसैले हस्ताक्षर गरेर ऋण लिएको छ। तर त्यसपछि Q2 देखि Q13 सम्मका ग्लोबल आइएमई ब्याङ्कका चेकहरू जुन जुन थिए ती चेकहरूमा चाहिँ रवि लामिछानेकै हस्ताक्षर छ भनिएको छ। यहाँनिर चेकमा गरेको हस्ताक्षर मिल्छ, ऋण लिने बेलामा गरेको हस्ताक्षर मिल्दैन।